टमाटर र धनियाँको लागि यो, अनि रिचार्ज कार्डको लागि यो। म्याम नमस्ते। नमस्ते। So nice to meet you.
Nice to meet
you. You guys are looking so gorgeous.
है, बानी त गएको छैन।
अब
भाउजू?
Same, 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 my brother. हस्, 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 हस्। ए, हस्, हस्, हस्। हेर न त्यहाँ खुसी भएको। मासु पाएपछि यति खुसी हुन्छ यो। हेलो, ल बाई। बिहानको 6 बजे यस्तो हप्प। आमामामामा। 360 भ्यू हेर्न पाइने रहेछ है। ल, आहा, 360 भ्यू चाहिँ यहाँबाट मजाले। बोर्डमा फेरि यहाँ के छ ल? अरे, डोना थापा। ल, ल, हस्, thank you, ल, thank you. ल, हस्, thank you, thank you. Malaysia बस्नुहुन्छ हो?
Yes.
के हो नाम भनिदिनु त?
नाम भनिदियो।
दिपिका। मोटेको लागि स्पेसल मलेसियाको यो सुपो जत्रो माल। यो पारा नै यो।
Dona the man on show.
Video सुरु गर्नुभन्दा अगाडि अनसोल्डमा अहिले समर कलेक्सन 2026 को मालहरू झरिसकेको छ। यो चाहिँ अहिले तपाईँहरूले देखिरहनु भएको चाहिँ कफी कलरमा हो, यो अगाडि प्रिन्टेड छ भने यस्तै सबै कलरमा चाहिँ तपाईँहरूले आफआफ्नो तरिकाको डिजाइन, क्वालिटीमा सबै कुराहरू पाउन सक्नुहुन्छ। र अझै थप जानकारीको लागि चाहिँ तपाईँहरूले हाम्रो वेबसाइट www.unsold.com.np मा गएर सबै प्रडक्टहरू हेर्न पनि सक्नुहुन्छ भने इन्स्टाग्राम छ भने अनसोल्ड बाई डोना थापा भनेर इन्स्टाग्राम छ, इन्स्टाग्राममा गएर पनि तपाईँहरूले सबै प्रडक्टहरू चेक गर्न सक्नुहुन्छ भने अर्को माध्यम भनेको वाट्सएप, मैले स्क्रिनमा देखाएको नम्बरमा चाहिँ तपाईँहरूले वाट्सएप गरेर सबै कुराहरू बुझ्न सक्नुहुन्छ। सो अनसोल्डको समर कलेक्सन 2026 लन्च भइसकेको छ। अब तपाईँहरूले अर्डर गर्ने, ढ्याक ढ्याक लाउने, इन्जोय गर्ने। र यो कफी कलरसँगै अर्को एउटा ग्रिन पनि मैले अहिले यो भ्लगमा थोरै देखाइहालेँ है त। यो खालको प्रिन्ट पाउन सक्नुहुन्छ यो ग्रिनमा चाहिँ भने योपालि हामीले सबै प्रायः जसो टी सर्टहरू चाहिँ 100% कटन युज गरेको छौँ, किनभने नेपालमा एकदमै गर्मी हुने भएकोले चाहिँ अब अरू कपडाहरूले चाहिँ अलिक पोल्ने, अलिक पसिना चिपचिप हुने भएको कारणले चाहिँ 100% कटनमा चाहिँ तपाईँको कुनै किसिमको चिपचिपाहट अनि यो घामले पनि नपोल्ने टाइपको भएर चाहिँ 100% कटन युज गरिएको हो। अब युरोपतिर, बाहिरतिर त एकदमै फेमस छ यो कटन कपडा भने अब नेपालमा हामीले ट्राई गरिरहेको छौँ। तपाईँहरूले पनि युज गरेर एकचोटि यसको रिभ्यू दिन नबिर्सिनु होला र अनसोल्डलाई सधैँ चाहिँ माया गरिरहनु होला भन्न चाहन्छु। सो अब ढिला नगरौँ, आजको भ्लग शुभारम्भ गरौँ। च्यातर च्यातर। ल है मलेसिया, म त यस्तो पो बोकेर आउँदैछु तपाईँहरूको लागि। तपाईँहरूको डिमान्डमा म त आफ्नो एउटा कपडा नल्याई तपाईँहरूको लागि भनेर यस्तो खालको प्याक गर्दैछु। तपाईँहरू चाहिँ अब रिङ्गिट, आरएम के के हो तयार पारेर बस्नु होला। थोरै लिएर आउँदैछु है, मात्र 50 पिस। यो अनसोल्डको 100% कटन टेरी कपडामा चाहिँ यो पनि फेरि के हुँदैछ त, यो पनि मलेसिया जाँदैछ। ओन्ली 40 पिस है, यो पनि बिजोग छ फेरि। अब जो जसले पायो पायो अगाडि नै। यो अनसोल्डको लिमिटेड एडिसन हात पार्नु होला। र यता चाहिँ फेरि बुढाबुढीलाई पनि जानभन्दा अगाडि देखाउनु परिहाल्यो। नमस्ते, म तपाईँहरूको डोना the man unsold AKA चकोलेटी बोय।
म तपाईँहरूको आरोन थापा नन एज अ छेटी।
दिवा गर्बुजा चस्मिस।
खै त AKA चस्मिस, के को डाइरेक्ट चस्मिस हो र?
अनि अर्को छ हाम्रो हल्क थापा मगर, नन एज अ
अटेरी। आज हाम्रो पासपोर्ट खाइदिएर आज हामी मलेसिया पनि जान नपाउने अवस्थामा थियो यसले, अनि एक झापु खाएको सुत्या सुतै छ, सातो गएछ। पासपोर्ट झन्डै कोप्लुके पारेको, त्यस्तो डेन्जर। ल, सबैजनालाई आजको भ्लगमा स्वागत गर्न चाहन्छु। र आज हाम्रो धेरै पछि इन्टरनेसनल उडान भर्दैछौँ। त्यो हो मलेसिया, पेनाङ भन्ने ठाउँमा चाहिँ थर्ड पेनाङ गोल्ड कपको लागि चाहिँ हामी छोटे र बडेको उपस्थिति रहनेछ। त्यहाँ रमाइलो एकदमै सबै कुराहरू हुन्छ नि त्यहाँ, एक किसिमको माहौल बनाउने बाचासहित हामी अहिले उड्न लागेको हो। रातिको फ्लाइट छ आज 9 बजेको भने अब हामी अहिले करिब 6 बजे निस्किन लाग्यो एयरपोर्टको लागि। सो एकदमै एक्साइटेड छु मलेसियामा तपाईँहरूलाई आएर भेट्न, रमाइलो गर्न, दुःख सुखका कुराहरू साट्न भने। अब छोटेलाई पनि के कस्तो लागिरहेछ?
हो, एकदमै खुसी लागिरहेको छ। किनभने अब अझै किन खुसी लागिरहेको छ भने अब सबैजना नेपाली दाजुभाइ अब दिदीहरू सबैजना हुनुहुँदो रहेछ त्यहाँ बेसी नै। अनि त्यसले गर्दा चाहिँ उहाँहरूलाई अब हामीलाई देख्दा पनि अलिक खुसी लाग्छ जस्तो पनि लाग्छ। अब हामीलाई भेट्न पाउँदा नि उहाँहरूको लागि अझै खुसी मिल्ला जस्तो लाग्छ है मलाई चाहिँ। के हो?
हो कि क्या हो?
किनभने उहाँहरू अब नेपाल छोडेर जानुभएको छ। उहाँहरूको अब जस मनमा गुम्सेको कुराहरू सुनौँ हामीले पनि होइन, गफ गरौँ न।
यस्तो फेरि साह्रै क्या तल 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 लाग्ने कुरा नगर्न, पुरै गहिराइमा गएर क्या।
ए ल ल ल ल ल।
आमामामा। र फेरि अहिले छोटे र बडेलाई देखिरहनु भएको छ यो अनसोल्डको नयाँ प्रडक्टहरू 100% कटन टेरीमा बनाएको मालहरू हो। सो तपाईँहरूको
यो मलेसियामा आउँदैछ है सबै।
मलेसियामा पनि आउँदैछ अहिले पख्न, यो सकेपछि मैले देखाउँछु नि अहिले कस्तो तयारी गरिरहेको छु भनेर मैले भित्र कोठामा है त्यो देखाइहाल्छु भने अब तपाईँहरूले नेपालमा बसी बसी पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि पनि यो अलमोस्ट रेडी भइसकेको छ।
ए ओके
अब अर्डर गर्ने, ढ्याक्कै लिइहाल्ने, बुझिनस्?
हो ओके।
ल अनि साली के कस्तो लाग्दैछ आज दुईवटा भेना जाँदै हुनुहुन्छ एक्लै तिमीलाई छोडेर, के भन्न चाहनुहुन्छ?
शुभयात्रा।
अरू
अरू
शुभ यात्रा सक्यो, अरू के भन्ने?
मै छ होला नि त।
अल the best गेमको लागि।
वाउ। अनि
अनि
Have fun त्यति।
हाफ फन ट्याट्याक अरे
Have fun त्यति भनेको।
ए have fun त्यति भनेको छ।
हो
ओके ल, thank you साली, तिमीले यति भन्नु नै ठुलो कुरा हो।
हो हो।
यति बोल्यौ बडो खुसी लाग्यो। हल्कको केयर गर्नु, गोपीको केयर गर्नु, घरको केयर गर्नु, अनि अलिकति केयरफुल भएर बस्नु, आफ्नो पनि केयर।
आफ्नो पनि केयर गर्नु।
मैले भन्दैछु त कस्तो होला यार।
ए भन्नु ल, भन्नु भन्नु भन्नु।
ल समात्न एउटा सालीको लागि एउटा आशीर्वाद त दिइहाल्नु पर्यो। यसो अब लेज सेज कुरकुरे चना चटपट के के खानको लागि चाहिँ पखै यहाँ छ नि माल क्या, तर लास्टमा चाहिँ क्या यो लाउन यो आइहाल्छ नि लेज, यसले लेज यसले आउँछ,
है। चिजबल, कुरकुरे।
चिज बल्स यसले आउँछ, कुरकुरे, टमाटर र धनियाँको लागि यो, अनि रिचार्ज कार्डको लागि यो। अब यो अरू चाहिँ ल ल 500 छोडेर 500 चाहिँ यो भेनालाई लक सालीले दियो भने अब त्यसले चाहिँ अब घर धान्दै गर्नु।
ए
अब केही गाह्रो साह्रो केही पऱ्यो भने भेनालाई फोन लगाइहाल्नु, के कस्तो छ यहाँको अवस्था स्थिति, म 2-4 दिनमा आइहाल्छु। ओके साली? सो या अब सालीलाई हामीले छोडेर जाँदैछौँ। अब सालीको साथमा फेरि उहाँको आफ्नो फुपू यहीँ नजिकको पनि आउँदै हुनुहुन्छ बस्न, त्यही भएर साली एक्लै पनि होइन। सो त्यसमा केही टेन्सन डर मान्नुपर्ने कुरा छैन। सालीलाई एक्लै पनि छोडेर जानु भएन नि त। सो आजबाट फुपू आउँदै हुनुहुन्छ अरे उहाँको, फुपूलाई पनि धेरै धेरै धन्यवाद आइदिनु लाग्नु भएको छ त्यसको लागि। सो या अब एकदम एक्साइटेड छु मलेसिया। अब हामी सिधै इन्टरनेसनल एयरपोर्टमा गएर भेट्छौँ भने तपाईँहरूलाई चाहिँ सिधै पेनाङमा, कोलालम्पुर, कता कता हुन्छ, अब ढम्पुर सम्पुर सबैतिर भेट्छौँ। र नेपाललाई चाहिँ एकछिन टाटा बाई बाई गर्दै अब चाहिँ तपाईँहरू मलेसियाको भ्लग, अब कता कता भ्लग हुन्छ, सरप्राइजहरू पनि हुनसक्छ, भ्लगहरू मजाको इन्जोय गर्नु होला भन्न चाहन्छु है त।
भेट्छ भेट्छ।
र अब ढिला नगरौँ, let's go.
ल है,
हामी
मलेसिया एयरपोर्ट पहिला।
के को सिधै मलेसिया हो कि क्या हो? यहीँबाट के हेलिकप्टरमा छतमा हेलिकप्टर ल्यान्ड गरेको छ कि क्या हो, कि प्राइभेट जेट छ?
होइन, जेट त छ तर नलगाउँ अहिले।
ए देखेको छु रुममा जेटहरू कति धेरै लडिरहेको छ तेरो, होइन साली? ल अब ढिला नगरौँ, अब सिधै इन्टरनेसनल एयरपोर्टमा गएर हाम्रो नेपालकै भेटौँ, त्यहाँ जहाँ चाहिँ मन भारी हुन्छ त्यही ठाउँमा गएर भेटौँ। अब के जानै पर्ने अवस्था छ, अब त्यही हो अब, तर धेरै दिनको लागि होइन नि त, त्यही भएर जे होस् त्यस्तो गाह्रो नहोला। ल साली आशीर्वाद।
नहोला जाउँ। ए ल, जबरजस्ती क्या। ल हल्कलाई पनि
ल ल हल्कलाई, ल हल्कलाई पनि ल ल आशीर्वाद तँलाई
ल ल
कपाल बिग्रिन्छ हौ।
पनि ल ल ल ओके। ल अब हामी सिधै
एयरपोर्टमा भेट्छौँ।
चतर चतर, इन्जोय the vlog. साली बाई, ल बाई, ल ल हल्क बाई गर। ल मेरो साली कान्छी साली, ए न ल मेरो दाइ, ओ my God, ल मेरो दाइ आइसक्नु भयो यहाँ, सुगन दाइ। ल अब हामी ल दाइ, अब हामी सिधै एयरपोर्टमा गएर भेटौँला। हस् ल दाइ। इमिग्रेसन पनि पार गरियो, मजाले गरियो, जुत्ता पनि मजाले खोलियो, गनाउने मजा दुङ डुङ यसको है, फेरि मेरो होइन, होइन तेरै हो, तेरै हो दुङ।
गरियो। हजुरको त गनाए पुलिस दाहरू पनि त्यहाँ तनाव भयो हजुरको सक्सले त। झन् हजुरलाई सक्स अलिक राम्रो लाएर आउनु भनेको सक्स राखिदिइरहेको थिएँ।
तँलाई चाहिँ जुत्ता किन खोल्न लाग्यो थाहा छ?
किन?
तैँले मलेसिया नि केही न केही ठुलै काण्ड मचाउँछस् भनेर जुत्ताभित्र हालेर, त्यही भएर।
के हो त्यस्तो काण्ड मचाउने कुरा? जुत्तामै अट्ने।
अब लिएर हिँड्छस् नि त गाँजा भाङ भतुरा के के हो, त्यही भएर तँलाई खोल्न लगाएको।
हेर्दा त यतै लग्ला जस्तो छ।
आयो ल अब चाहिँ नदेखा धेरै।
ल है गर्मी भयो।
ल अब चाहिँ हामी पार गऱ्यौँ क्यारे।
सरी।
अब चाहिँ अब प्लेन आउँदैछ अरे हामीलाई लिन, प्राइभेट जेट फेरि हो किन भन्न, यो र म मात्रै हुन्छ अरे अहिले प्लेनमा है, त्यस्तै भन्दैछ।
प्राइभेट कहाँ? प्राइभेट बिना त कहाँ जान्छ भने? त्यो सिटमा के एउटा एउटा सिट।
ल अब भोक लाग्यो यार, के गएर खाउँला हिँड्छ।
आया भोक लागेछ भोक।
ल जे होस् आफ्टर लङ टाइम जे होस् इन्टरनेसनल एयरपोर्ट चाहिँ मेरो चाहिँ के भयो प्रवेश भयो भने, तेरो त अब अस्ति भर्खर पनि त तुर्कमेनिस्तान गएर आइस है, कता अरे?
यो अलिक धेरै ठाउँ गइयो, दुबई, ताजिकिस्तान सबैतिर।
दिइहालिस् गफ चाहिँ राम्रो छ है यसको गफ। ल नगर नगर त यस्तो गफहरू नहान कि यहीँबाट तँलाई पुलिसले हतकडी लाएर लिएर जान्छ नि यस्तो गरिस् भने, नगर न।
दुबई त्यो क्या हो क्या? हो ल ल ल ल खाऊ न पहिला।
ल अब हामी एकछिनमा ल ल के खाउँ अनि कुरा गरौँ ल।
ल ल
ल ल ल
बडे के ल्याएर आयो?
ला मुर्दार घिच, कति दुःख दिएको
घिच मलाई भनेर आफैले अहिले गम गम अहिले हेर्छु म अहिले
तँलाई हो के। ल
हेर रियाल चाको।
छिटो गर्नु, भोक लाग्यो, ल आइज, भोक लाग्यो आइज।
ल आउनु आउनु ल ल जाउँ जाउँ जाउँ।
प्राइभेट जेट नआउनसम्म कुनामा लुक्ने, ग्वाम ग्वाम कसैलाई नहेर्ने खाने, बुझिस्?
यो टेक्निक त मलाई पनि मन पर्यो।
के हो अँध्यारो देख्छु त। ए चस्माले रहेछ। अब हामी चाहिँ कुनामा लुक्ने, अरू चाहिँ फेरि बिचरा अगाडि क्या, कोहीले देख्दैन नि त। अनि यहाँ चाहिँ दुई भाइ मिल्ने, ग्वाम ग्वाम कुना लुक्ने खाने। अब अरूलाई देखाएर त खानु भएन, बाँड्नु पर्यो, पेट दुख्छ नि।
पेट दुख्छ।
ल खा मुर्दार खा है,
नखा भने पनि खान्छु अहिले त भोक लाग्छ।
ल खा खा खा। ल है साथी हो, अब चाहिँ बस पनि चढियो, अब प्लेन चढ्नु पर्ने, अब बस पो चढाउनु भयो, तर बडो गजबको बस, प्राइभेट बस है यो पनि, खाली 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 खाली, ड्राइभर मात्रै अनि हामी क्या खाली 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 है।
प्राइभेट हो नि त, खाली देखाइदिनु न। हो
पछाडि चाहिँ हामीलाई सपोर्ट गर्नलाई चाहिँ अडियन्सहरू पनि आउनु भएको छ, अडियन्सहरू पनि देखाउन। ल अडियन्सहरू चाहिँ यहाँ टक्क हुनुहुन्छ भने हामी चाहिँ जे होस् प्राइभेट बसमा होइन सर उभिएर है, उभिएर क्या, फेरि सिटै छैन त नि, हुँदैन हुँदैन, उभिएर क्या हो।
सर उभिएर उभिएर सिट हुन्न नि प्राइभेटमा, यसै सुते नि भयो जे गरे नि भयो क्या।
ल ल ल मजासँग चाहिँ फेरि लडेर नाकको डाँडी भाँच्छ। ल ल ल अब चाहिँ लगभग लगभग हामी जाने बेला आयो।
आयो
बाटिक एयरलाइन्समा आज हामी सफर गर्दैछौँ। Let's go. म्यामहरू यहाँ हुनुहुन्छ। म्याम नमस्ते।
Hi, namaste.
नमस्ते, so nice to meet you, you guys are looking so gorgeous.
Nice to meet you.
ल have a safe flight. फकाइहालेको क्या फेरि, तैँले दाइले फकाएकै देखेनस्। अब यो भाउजूले यो क्लिप हेऱ्यो भने त मार्छ मलाई यार, बानी त सुध्रिएको छैन रहेछ नि त भनेर त मार्छ त मलाई।
कपाल झर्ला कपाल झर्ला
कपाल त उखाल्ने भयो उखाल्ने भयो। बुढी नहेर है यो पार्ट प्लिज, म यत्तिकै उहाँहरूलाई यसो
टाढा हुनुहुन्छ र बस्नुभयो।
टाढा भएरै बसियो, नत्र त घर फर्केर त उखाल्थ्यो नि हौ। ल प्राइभेट जेट भनेको के हो, गाह्रो पऱ्यो त हौ। प्राइभेट जेटमा त भरिएछ नि हौ, माइक्रो बस जस्तो। ए हेलो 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 हेलो, ल सबैजना छ त हो हाम्रो टोली। ल गजब लाग्यो। ल ल let's go. ल छोटेले छोडेर गयो मलाई, कता गयो भनेको त ऊ त्यो गोरी नखरमौलीसँग पो पुरा क्या हातेमालो गर्दै रहेछ फेरि। ल हेर न अर्को पनि फेरि कति राम्री हो यो मस्केको हेर्न। ए हेलो हेलो, ल है नेपालकी जय हो, नेपालकी जय हो क्या, मलेसिया। ल हेर न, same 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 my brother. हस् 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 हस्, ए हस् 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 हस्। के भन्न लाग्यो फेरि यो सेतो नखरमौलीले?
This exit when you see fire, smoke,
अँ अँ च्या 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 के बुझे त मरिजाम।
outside. If required to open this exit, pull the red handle down and release the plastic cover and the door will be open outwards automatically.
अँ हजुर हजुर हजुर, अँ हस् हस् हस्,
Refer to our safety If you wish to be reseated, please inform our crew members. Are you okay?
Okay, ल ल म्याम, ल ल ल ल, टाटा म्याम।
हो है, बानी त गएको छैन भाउजू।
अब हत्तेरी मार्ने भयो भाउजूले है।
सम्झाउनुहोस् है, सम्झाउनुहोस् कल गरेर भ्लग हेरिसकेपछि।
होइन अघि बुझे त मरिजाम त्यो नखरमौलीले के भनौँ, तर जे भनौँ सही भनौँ
अगाडि के भन्नुभयो त्यहाँ दुईजनालाई?
होइन। अब अलिकति यसो बढाइ चढाइ होइन, अब त्यो गऱ्यो भने यसो उनीहरूको यात्रा पनि राम्रो हुने होइन, अलि मक मक भएर क्या बुझिनस् त्यो हो। अब बुढीले चाहिँ अब
कपालहरू गनेर राखौँ क्या हो भाउजूलाई भेट्नुभन्दा अगाडि।
लुकी छिपी काम बिगार्नु भएन भाउ, अगाडि आएर यतिको चाहिँ चल्छ भाइ है।
यतिको चल्यो त्यो त अहिले थाहा भइहाल्छ।
यो मेरो बुढीले बुझ्छ भाइ,
त्यसो अहिले भनौँ, भर्खर कल गरौँ।
नगर त्यो त नगर नगर न बाबु प्लिज नगर न। ल अब चाहिँ खाना आएपछि त भेट्ने होला।
ल
अब भोक लागेको छ, अब एकछिनमा कस्तो खालको खाना ल्याउँछ नखरमौलीहरूले अब हेरौँ, अनि तपाईँहरूलाई अब चुङ्गाउँदै खाने त होला।
त्यही हो त्यही हो। हो हो हो।
ल है सबैलाई शुभ यात्रा। हस्। आधा रातमा खाना पनि आयो, तर आफैले किनेर आयो क्या। यो एयरलाइन्सले चाहिँ दिएन है, यो बटुक एयरलाइन्स हो कि बाटिका एयरलाइन्स हो, खाना दिएन। हामीले चाहिँ किन्न खोजेको, क्यास नभएर अब क्रेडिट कार्ड पनि चलेन, केही पनि चलेन। यता हाम्रो सरले बिचरा अहिले तिर्नु भएको छ। अहिले हामी ल सर है, अहिले हामी एकछिनमा मिलाउँला है सर। हस् ल हस् हस्, thank you so much, thank you. तपाईँले यहाँ क्यास प्रोभाइड गरिदिनु भयो, अहिले मिलाउँला। यता दुईजना सरले यहाँ क्यास प्रोभाइड गरेर चाहिँ अब चिकन बिरयानी आउन सफल भयो, नत्र बिजोगै बिजोग।
नत्र बिजोग हुने।
यो क्यास स्यास चाहिँ बोकेर हिँड्नु पर्ने रहेछ। यो के भन्छ त्यो मेरो इन्टरनेसनल त्यो डलर कार्ड पनि चलेन, क्रेडिट कार्ड पनि चलेन।
गरौँ है।
ल खाऊ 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 बाबु खाऊ, आधा रातमा उठेर खाऊ खाऊ। हेर न त्यो खुसी भएको, मासु पाएपछि यति खुसी हुन्छ यो अनुहारमा त्यो रोनकै अर्कै आउने क्या। ल खाऊ बा खाऊ है, ल मजाले खाऊ। अहिले एकछिनमा भेटौँला अब।
एक निद्रा नसुती आयो यार।
कसम से यो बटुक एयरलाइन्सको यो सिटहरू छ नि, बुटोलमा चल्ने माइक्रोबस छ नि, त्यसको सिटभन्दा बढ्ता छ यार। आमा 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 आमा, एक निन्द्रा सुतिएछ त के झुल्छु टा
हो र? ओहो, यता त पुरै बाघ कराए जस्तो कराए सुनेको थिएँ।
सकिएन सकिएन, सुत्नै सकिएन, एकदमै टाउको नुङ्गिन्छ बाँस जस्तो।
अब यतै सुत्ने त होला।
अब बिहान बिहानै ल्यान्ड गरिरहेछ, बिहानको 4 बजे, 5 लगभग 5 बजिसक्यो।
5 बज्यो।
सो अब यतै होला सुत्ने कार्यक्रम चाहिँ। ल हेर्नुहोस्, यो देश बनाउने युवाहरू सबै यो लटमा यतिजना हुनुहुन्छ भने नेपाली दाजुभाइ दिदीबहिनीहरू भने अब दिनदिनै कति होला होइन त? ल भन् त।
हो।
अब नेपालै बसेर खास नेपाल बनाउनु पर्ने 50-60 हजार मात्रै तलब गरिदिए पनि को आउँथ्यो यहाँ होइन? त्यो किसिमको हुनु पर्यो। अब यो हाम्रो नयाँ सरकारलाई चाहिँ मेरो अनुरोध, 50-60 हजार 40 हजार बनाउन वहीँ गरिन्छ, नेपाल पनि बन्छ मजाले, सबैजना परिवारको साथमा बस्न पनि पाइयो।
हो हो।
अब यहाँ अहिले यसो देख्दाखेरि सबै नेपाली दाजुभाइ दिदीबहिनी तथा अङ्कल आन्टी मामाइजू सबै यहीँ देखियो कि यही प्लेनमा एक लटमै क्या फेरि।
होइन, कहाँ हिँडेको र? हिँडे हिँडे
अब म त खाने ठाउँ यसो फाल्ने ठाउँ खोज्दैछु क्या पाउन।
फाल्ने ठाउँ त त्यहाँ अगाडि छ।
ल अब एकछिन कुआलालम्पुरको यो एयरपोर्टमा यसो घुमघाम गरौँ, अब यो निन्द्रामा भए पनि क्या है।
ल ल, ओके, आयो
ल आयो है आयो मलेसिया, ल कुआलालम्पुर एयरपोर्टमा झरियो, ल मजा आयो।
तारियो। अब हजुरको लागि मैले खोजिदिइसकेको छु। च्यापचुप जानु, अनि स्यापसिप स्यापसिप गर्नु आनन्द है।
गर्ने यहाँ पछाडिबाट को आयो?
अब म्यामहरू आउनु।
टोलीहरू आउँदैछ। वाउ, म्यामहरू कस्तो दामी तरिकाले।
ओ
हेलो, ल बाई। फेरि यो हिरो भएको अरे कि खुसी भएको अरे। भर्खर ड्युटी फ्रीमा यसलाई मैले किनिदिएको।
चस्मा लाउनु नै छ
ड्युटी फ्रीमा यसो एउटा गनाइस भनेर पर्फ्युम किनिदिएको, खुसी भएको हेर न।
खै।
ल दामी रहेछ है, ल भाइब्स चाहिँ छ कुआलालम्पुर एयरपोर्टमा, तर नेपालमा जस्तो भाइब्स त कहाँ होला र होइन केटा?
तात्दै हिँड्नु हो क्या?
पात्दै हिँड्दै हो क्या भाइ, कसले सुन्छ र यार बिहान बिहान, सबै निन्द्रामा होला, दिइहाल्ने हो।
बुझिनस्? तर होइन, के को यो साउन्ड बज्छ हौ, टिलिङ टिङलिङ टिङलिङ। तर नेपाल चाहिँ अलिकति सफा छ है यहाँभन्दा।
हिँड्दै जाने कि यसमा?
यसमै जाउँ न, के छ र, यसमै पनि हिँड्न मिल्छ, हिँड्न हिँड्दै।
अलिक नयाँ होला यो, के को लागि बनाएको त?
अल्छी।
दौड्यौ।
दौडी त ल। नेपालभन्दा अलिकति फोहोर रहेछ है कुआलालुम्पुर एयरपोर्ट, सिक्नु पऱ्यो कि। ल हेर त त्यहाँ, तेरो दाइ भाउजूको लागि होला सायद, तेरो दाइ भाउजूको लागि हो नि त्यहाँ कस्तो मजाको बनाएको। या या या, यता साथी भेटियो। Hello, where are from?
I'm from Bangladesh.
Bangladesh, Dhaka or Chittagong?
Yeah, Dhaka, Dhaka. Chittagong, no, Dhaka.
Dhaka. Yeah, what's your name?
Uttar, name Mustaqim.
Mustaki.
Yeah, Mustaqim.
Okay, Mustaki. Wassalamualaikum, walaikum bhaijaan. Walaikum assalam. Nice to meet you bhaijaan. Yeah, Kuala Lumpur airport is good, huh? Beautiful, beautiful. Okay, thank you. Nice meeting you.
Okay, thank
Okay brother. Okay okay okay. ल साथी पनि भेटियो। अब हामी इमिग्रेसन कटेर भेट्नुपर्छ है त साथी हो।
आफूहरू छिटो आयो नि, म दाइहरू त 2 बजीदेखि कुरे कुरेकै नि भित्र। कस्तो भयो यात्रा?
राम्रो।
खोइ हाम्रो
खुसी खुसी खुसी। छोटे हेर नि त्यहाँ, छोटे मलेसिया आएर पहिलो खाना एयरपोर्टमा यस्तो खाँदैछ है छोटेले। ल के खायो खायो, तर खायो यसले। ल यता दाइहरू सबैजनालाई welcome मेरो भ्लगमा है त।
Welcome to Malaysia भाइ।
हस्, thank you, thank you मेरो।
Welcome to Malaysia.
हस्, thank you दाइहरू। ल अब हामी यहाँ चट्ट यो खाएर पेनाङ होइन हाम्रो यात्रा? ल हामी पेनाङमा गएर भेट्छौँ। ल इन्जोय है छोटे। ल बिहानको 6 बजे यस्तो हप्प, आमामामामामामामामा के हप्प हो यो?
त अनि सानो दुबई नै रहेछ नि।
सानोतिनो दुबई। बिहान पेनाङबाट हामीलाई दाइहरूले लिन आइसकेपछि आमामा बाहिर निस्केको त बिहानको 6 बजे पनि हप्प लगभग लगभग स्टिमै गर्न मिल्ने खालको रहेछ। भनेपछि हाम्रो अब गाडी खै त, अनि गाडी त कडै आउँछ भन्दै हुनुहुन्थ्यो त।
खर्च आज अलिक ए यता आएपछि हुँदैन सोना स्टिममा के।
सोना स्टिम यहाँ बाहिर बसे पनि आनन्द हुने रहेछ यो।
बाहिर बस्यो भने हुँदो रहेछ, आमामामा।
ल मजा आयो। ल अब हाम्रो गाडी देखाइदिउँ त, यही होला होइन? मलेसियामा यार मर्सिडिज यार ट्याक्सी बनाइदियो यार, मजा आएन नि त यो त यार। ओहो साथीको त ल्याम्बोर्गिनी पनि आएछ त, प्राइभेट है, कालो, तर हन्डा लेखेछ त ल्याम्बोर्गिनीमा।
प्राइभेट हाँक्छु भनेको।
ल हिँड्न बाबु, साह्रै गर्मी भयो। आइ आइ आइ, ल अब हामी सिधै पेनाङमा गएर भेट्नु पर्ला है। ल अलिकति घन्टाउकी भयो, अलि ठुलो छ कि। यो ल्याउनु यो आयो नि त, अब यो पनि। ल है साथीभाइ, यो होटल पनि आइयो मलेसियाको। अब आउँछ मजा, सुरु गरौँ कब्जा। अबि को हो यो डरलाग्दो मान्छे फेरि अगाडि? पेनाङले कडै होटेलमा राख्यो कि क्या हो यो त, बडो ठुलो छ त बाउ। हिँड बाउ त, हिँड त, हिँड त, ठुलै होटेल जस्तो छ यो। आ तर लिफ्ट चाहिँ अलिक सानो रहेछ है।
यत्रो ठुलो अनि यहाँ
ल अब हेरौँ न हाम्रो स्विट रुमहरू कस्तो छ है।
हेरौँ हेरौँ। ल गएर देखाउँला नि।
ल मोर्दार, ल अब कुम्भकर्ण जस्तो सुत्ने होस्।
अनि सुत्या छैन हजुर जस्तोहरू जहाँ पाए ढ्याक्कै सुत्दिने।
म त त्यही हो भाइ, आयाम गयो झटारो।
भुइँमै सुत्नु पर्ने रहेछ।
हो त, तँलाई सुहाउँथ्यो नि।
यो ढाडले मिलेन क्या यार।
Okay okay, let's go let's go let's go. कता हो यो? 100 ए यहीँ रहेछ त। हेरौँ अब एरोनको रुम हेरौँ यहाँ। आमामा गजब छ त बाबु त्यो रुम त।
तर साटो है, यसमा हजुर बस्नु।
होइन होइन, तै बस।
यहाँ हजुर बस्नु न।
बस्न बस।
यहाँ राम्रो रहेछ कि।
होइन बस्न।
बस्नु हौ।
बस्न बस।
खै ल्याउनु त कि।
होइन होइन, त बस। त बस त बस। छोटेको रुम, वा ल है उद्घाटन।
त्यो बङ्गुरको शरीरले त्यस्तो नगर्नु न, फोहोरै फोहोर हुनुहुन्छ।
ल ल ल, हेपिस हेपिस, आफ्नै रुममा गएर बस्छु। ल ल, हेप्यो हेप्यो, यसले हेप्यो, यसले हेप्यो, अब आफ्नै रुममा गएर बस्छु। मेरो रुम पनि सेम त सेमै रहेछ, तर फरक के रहेछ भने यताबाट चाहिँ हल्का भ्यू 360 भ्यू हेर्न पाइने रहेछ है। ल आहा, 360 भ्यू चाहिँ यहाँबाट मजाले देखिँदो रहेछ है। मलेसिया पेनाङको भ्यू, मजाको भ्यू। ल आहा, ल बुढो बाजेहरू गल्फ खेल्ने रहेछ, यस्तो जुम गरेर हेरेको बुढो बाजेहरू चाहिँ त्यहाँ गल्फ पुरै मारिरहनु भएको छ। ल आजको अब सुताइ यस्तै ठाउँमा हुँदैछ है त। अब एकछिनमा भेटौँला हामी। एक निन्द्रा मजाले कुम्भकर्ण टाइपको सुतेर उठियो।
हो हो हो।
अब चाहिँ हामी एकछिन ग्राउन्ड अवलोकन गरौँ। पेनाङ एफसीको ग्राउन्ड कस्तो रहेछ, मलेसियाको ग्राउन्ड पनि त अनुभव त गर्नु पर्यो भनेर चाहिँ अब छोटे बडे चाहिँ पेनाङ एफसीको ग्राउन्डतर्फ अब लागिस्थान हुन्छ हाम्रो भने। सो यसलाई त्यहाँ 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 मेकअप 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 यसको हेर्नुहोस् है, यो गोरो हुनुको राज यो हो खासमा। टक्क लायो, क्रिम स्रिम लायो, हिरो बन्यो, हिँड्यो, यसको यो है फेरि। हजुर यो गोरो छालामा नझुक्किनु होला, नपत्याउनु होला, रियलमा यस्तो हुन्छ फेरि। नक्कले छ यो, एकदमै नक्कले मुर्दार। ल हेर ल,
यसलाई भन्छ मोइस्चराइजर।
एरु मोइस्चराइजर होला हजुर, एरु हेर्दा त गोरु जस्तो जस्तो के को एरु।
एरो एरो होइन, एरो।
आहा, जर्सी पनि कति राम्रो खै, पछाडि देखाउ त बाबु।
आँखा नगाड्नुहोस् त बाबु।
ए ल दामी छ। ल ल हिँड्न हौ।
ल जाउँ।
ग्राउन्ड अवलोकन गर्न आएको यहाँ त यस्तो खालको यो खुट्टे बल, भलिबल पनि होइन क्या, खुट्टे बल भइरहेको रहेछ। फेरि नङ्गा नङ्गै खाली खुट्टा, एकदमै सिमेन्टीको ग्राउन्डमा। ल यतिको प्यासन चाहिँ हुनु पऱ्यो है। ल ल हेर्नुहोस्, ल ल त्यो सानो त्यो बल यसरी हो, ल आफ्नै प्रकारको। ल अब चाहिँ म यो स्टेडियममा अब 21 र 22मा हुन गइरहेको पेनाङ थर्ड पेनाङ गोल्ड कपको अब म मैदान चार्न जाँदैछु। अब हेरौँ यहाँ कस्तो छ यो स्टेडियम, यहाँ के के छन् त भन्ने कुराहरू त अब देखि नै हाल्नुहुन्छ तपाईँहरूले। अब पहिलोचोटि चाहिँ अब म यो मलेसियामा आएको भएर चाहिँ सबै कुरा देखाउने कोसिस गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बोर्ड, फेरि यहाँ बोर्डमा फेरि यहाँ के छ ल, आरे डोना थापा एरोन थापा भनेर ऊ त्यहाँ फोटो पनि मिठो खालको फोटो पनि रहेछ। अब हामी चाहिँ स्टेडियम प्रवेश गर्दैछौँ। यहाँ पनि मजाको एउटा बोर्ड टाँसिएको रहेछ, टक्क डोना थापा एरोन थापा भनेर चट्ट दाजुभाइको। ल अब चाहिँ हामी ग्राउन्डतिरै जाउँ, कस्तो छ के छ ग्राउन्ड होइन। ग्राउन्ड चाहिँ गजब, यो पुरै आर्टिफिसियल रहेछ ग्राउन्ड। यता नानी पनि हुनुहुने रहेछ, कसको हो। ल लाइट चाहिँ बलेको छैन, अब लाइट बलेपछि अहिले फेरि देखाउँला है त यहाँ कस्तो छ माहौल।
फाइनली रूपमा तपाईँ आइपुग्नु भयो है।
ए फाइनली रूपमै है। ल ल हस्
अब हाम्रो एन पेनाङ एफसीको के अरे तेस्रो गोल्ड कपमा तपाईँ आइपुग्नु भयो, तपाईँलाई हामी स्वागत गर्न पाउँदा हामी खुसी छौँ।
ल।
म चाहिँ कोषाध्यक्ष एन पेनाङ एफसीको।
ए ओहो, कोषाध्यक्ष साहबले मजाले कति करोडको खाता बिराउनु भयो।
धेरै छैन, अलि 10-15 करोडको होला।
ल ल आउनु पायो, खुसी लाग्यो तपाईँहरूको ठाउँमा पनि है त।
Welcome छ हजुरहरूलाई।
ल हस् हस्, thank you.
तेस्रो एन पेनाङ गोल्ड कपको लागि अतिथिको रूपमा पाल्नुहुने हाम्रो डोना थापा मगर उहाँलाई, त्यसै गरी हाम्रो एरोन थापालाई हाम्रो क्लबको तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छौँ। Welcome Malaysia भन्न चाहन्छौँ। यही नै हाम्रो तर्फबाट welcome भयो।
ल हस्, thank you thank you.
Welcome है, welcome Malaysia.
ल हस्, thank you thank you. ल ल हस्, ल thank you, thank you so much कोषाध्यक्ष साहब। ल फर्स्ट अफ अल त अब यहाँ हामीलाई इन्भाइट गरिदिनु भयो, त्यसको लागि सबैप्रति एकदम हामी दुई भाइ नै आभारी छौँ। एकदम खुसी पनि लाग्यो। अब हामीले सुनि मात्रै रहेको एन पेनाङको बारेमा अब नेपालमा हुँदाखेरि, तर यहीँ आएर प्रत्यक्ष आफ्नो आँखाले यसरी ए यस्तो पनि गरिरहनु भएको रहेछ मलेसिया जस्तो ठाउँमा आफ्नो देश छोडेर, यो देख्दा चाहिँ एकदमै गर्व पनि लाग्यो र खुसी पनि लाग्यो। र म नेपाल छोडेर आइसक्दा पनि म अहिले पनि तपाईँहरूसँग त्यही नेपालतिरै हुन्छ नि त्यो खालको एउटा वातावरणमा छु जस्तो पनि लाग्यो। जे होस् एकदम खुसी लाग्यो। र जुन किसिमले एन पेनाङलाई अब हाम्रो अग्रज दाईहरूले यसरी एक ढिक्का भएर तपाईँहरूलाई यसरी साथ सपोर्ट गरिरहनु भएको छ, त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ यो दुःखको समयमा। किनभने अब फुटबल प्लेयरको दुःख सायद सबैलाई नै थाहा छ। अब हामी प्लेयरले बोल्न मात्रै नसकेको हो, तर पनि अब यो भनिरहँदाखेरि हामी त्यति साह्रो नकारात्मक पनि नहौँ। आउने दिनमा अब नयाँ सरकार पनि आइरहेछ, नयाँ मान्छेहरूको पनि आगमन होला र पक्कै पनि देशको खेलाडी र देशको हाम्रो खेललाई बुझ्ने मान्छे आउनुभयो भने पक्कै तपाईँहरू जस्तै पक्कै पनि खेलाडीले पनि एउटा एक किसिमको राहत, एक किसिमको सेवा सुविधामा खेलेर देशमै देशको नाम उच्च राख्ने कामहरू गरिन्छ जस्तो लाग्छ। त्यही हो, म चाहिँ अब तपाईँहरू फेरि यहाँ खेलिरहनु भएको छ, काम गरिरहनु भएको छ, आशा छ यहाँ केही समय बिताएर फेरि अब सबै कुराहरू नेपालमै राम्रो भएर चाहिँ सबै हामी त्यही गएर एउटा परिवार भएर एउटा फुटबलमय वातावरण फेरि फर्काउन सकियोस्। र हाम्रो अङ्कित दाईको बारेमा धेरै सुन्छु म, अनि एकदम खुसी लाग्छ जसरी तपाईँहरूलाई एउटा लिडर भएर तपाईँहरूलाई यसरी परिवार जस्तो माया गरेर राख्नु भएको छ। एउटा एक किसिमको उहाँले जति सक्नुहुन्छ त्यो किसिमको एउटा फेसिलिटीहरू तपाईँहरूलाई दिएर राख्नु भएको छ भन्दाखेरि एकदम खुसी पनि लाग्यो सबैको मुखबाट सुन्दाखेरि। यस्तो मान्छेहरू चाहिँ नेपालमा चाहिँ अलि बढी हुनुपर्ने, अलिक कम भएको कारणले मात्रै हामी खेलाडीले दुःख पायौँ, नत्र त हामी किन बाहिर बाहिर त्यत्रो खेलेर पनि किन जानु पर्थ्यो र काम गर्नै भनेर पनि होइन। सो एकदम खुसी लाग्यो हामी दुवै जना दाइ भाइको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद। र आशा छ यो थर्ड एन पेनाङ गोल्ड कप पनि हामीले एकदमै सभ्य र भव्य तरिकाले सम्पन्न गर्नेछौँ। र वान्स अगेन सबैजनालाई thank you so much अनि बेस्ट विसेस तपाईँहरूलाई है। हस् ल ल हस्
छोटेको तर्फबाट दुई शब्द अब।
छोटेको
मेरो त अब कपी पेस्ट दुई शब्द।
ल ल हस् हस् हस्, thank you thank you. ल खेल्नु होला है, हस् ल। एन पेनाङको सबभन्दा सानो सानो सपोर्टरहरू, वा कस्तो खुसी लाग्यो। मलेसिया बस्नुहुन्छ हो?
यस भन, नाम भनिदियो।
के हो नाम भनिदिनु त? दिपिका। अनि हजुरको के हो नाम? इसिका। इसिका र दिपिका। ल एन पेनाङको सबभन्दा सानो सानो सपोर्टरहरू, ल कति खुसी लाग्यो।
रितिका, रितिका भन, दीपिका होइन, रितिका।
ल मलेसियामै बस्नुहुने अरे। ल ल बाई गरिदिनुहोस् त, खै उ त्यहाँ बाई बाई, ल बाई, खै बाई बाई बाई।
नानी बाई गरिदिउ, खोइ बाई गरेको यता।
ल ग्राउन्डमा कार्यक्रम सकेर पनि हामी अहिले आएको छौँ कता हो यो फुड बजार जस्तो छ। जे होस् रातिको 11:30 12 बजे चाहिँ हामी खाना खोज्न आइरहेको छौँ, किनभने यहाँ चाहिँ जब राति बुढी ताती भने जस्तो, किनभने दिउँसभरि गर्मी हुने कारणले, हप्प हुने कारणले चाहिँ राति राति। ओहो वेटर साहब, ओहो वेटर साहब, हस् हस् हस्, वचा बला बा, हो कहाँ बा, ओहो आमा छोरी फेरि के हो यता? यहाँ गजब छ यो फुड बजार। मालहरू त जे होस् कडा कडा आइटमहरू देखिँदै गएको छ भने अब भित्र जाउँ। यो के हो यार, आमामामा मेलै लाग्दो रहेछ खाना खाने ठाउँमा पनि। गङ्गबुको बसपार्कतिर आए जस्तो भयो त यार। मान्छे मान्छे, ल मान्छे मान्छे क्या। ल छोटेको लागि स्पेसल मलेसियाको यो सुपो जत्रो माल, हात्तीको सुँड ठुँड जे भए पनि हुन्छ। छोटे ल तेरो लागि आयो स्पेसल। यो लगभग लगभग त्यो 11 करोड भनेको छ, अब डिस्काउन्ट गरेर 10 करोडसम्म देला होइन। ल तपाईँहरूको लागि पनि स्पेसल यो सुतौँ। ल यो राखौँ, यो राखौँ, यो स्पेसल है मलेसियाको स्पेसल रोटी। ए यो होइन, यसरी यो शङ्ख पनि फुक्न मिल्ने होइन यो खालको। अनि यो खाने स्टाइल चाहिँ यही है हजुर, यो पारा नै यो भित्रै छिरेर खाँदा नि मिल्यो, यसरी खान मिल्यो क्या। छोटेको लागि स्पेसल। ल छोटे खायो बाबु। ल रातिको 12:30 बजे पनि हामी यहाँ लाइन बसेर खानुपर्ने अवस्था छ। अघि त्यो हात्तीको सुँड खाएर पनि भएन, अब त मेन स्पेसल मालहरू छ, तर यहाँ लाइन बसेर होइन है गाह्रो रहेछ हामीलाई। आधी घन्टा बस्यो होला लाइनमा, बल्ल बल्ल पालो आउनु लाग्छ। यो पछाडि सर्प जस्तो लाइन हेर्दा त्यहाँ आमामामा भात खानको लागि लाइन झन्डै अलिकति ढिला मात्रै भएको है, ऊ त्यहाँ ऊ टुप्पामा पुगिने रहेछ। अब ल अब ए के आयो ल अब भात चाहिँ अब कस्तो कस्तो आइटम खाइन्छ अब एकैछिन रुक्नुहोस्, त्यसले हालेको देखेर खानु मन लागेन माया।
1 घन्टा बसेको छु लाइनमा, 1 घन्टा, आमामा 1 घन्टापछि यतिको क्या आज इनर्जी। तर यो बुढाले चाहिँ यो नेपाल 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 है नेपाल, यो बुढाले चाहिँ अब पैसा माग्दैछ, पैसा भइहाल्छ होइन। अनि यहाँ चाहिँ चिनीलाई अर्कै शब्द भन्दो रहेछ। मैले चिनी नाल भनेको यो चिकनमा चिनी हाल्दो रहेछ कि, मैले नाल भनेको डेन्जर भन्दो रहेछ। कुरै नगरौँ कुरै नगरौँ, गु भन्दो रहेछ क्या चिनीलाई मलय भाषामा। मलाई के थाहा त। अनि म त मलाई गाली गर्यो क्या भनेर म त रिसाएँ एकछिन। लास्टमा त ओए चिनीलाई भन्दो रहेछ के। भाइजान भाइजान गुला नो गुला नो चिकन चिकन गुला नो है, यो चिनीलाई चाहिँ त्यो भन्दो रहेछ क्या नो। ओके ओके ल ल नो गुला नो गुला चिनीलाई के। ल ल ल दाइ भाइको ल आयो ल जाउँ दाइ, खतरै आयो ल, let's go. ल तँलाई एउटा झिङ्गे माछा है, मलाई चाहिँ यो झिङ्गेको के पुच्छर पऱ्यो त नि। यो चाहिँ माछाको गुरे है गु, यहाँ सबभन्दा महँगो नै यो माछाको गुरे। म त छक्क परेको, आमामामामा हेर त सुङ त यो गु, आहा ठुस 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 ठुस, यो एकदम महँगो छ है। फेरि यहाँ हामीले कति तिर्यौँ अघि? मलेसियन 4.5 लाख तिर्यौँ भनेपछि आफै कन्भर्ट गर्नु न। आमामा यो के अरे माछाको गु, कुन माछा हो? यस्तो डेन्जर थियो त्यो माछा। ए यही माछा, यही माछा हो, यो पुतली परेको माछा यो है, पुतली परेको माछा। अब यो चाहिँ फेरि हेर्नुहोस् है, यो मालको बारेमा मैले अघि भन्न बिर्सेछु। यो चाहिँ है फेरि क्रोकोडाइलको त्यो भाग, यही हो यही हो। ल सुहाउँदै हो, अनि ठुस ठुस गनाएको छ। ल यो तैँले खा, म खाँदिनँ। यो चाहिँ फेरि अक्टोपस, फेरि हामीले मलेसियामा आएर मलेसियाको अक्टोपस खाएन भने यो केही न केही अधुरो हुन्छ। यो चाहिँ अक्टोपस है हजुर, अलिक फ्राई भएछ, देख्दैन नि अक्टोपस जस्तो, तर हो के। ल यो नि तैँले खा, किन तेरो उमेर छ पचाउन सक्छ नि त। ल अब यो चाहिँ के हो यो?
बिरयानी बिरयानी
हँ?
बिरयानी।
ए बिरयानी। ल ल ल खाना पनि हामीले फेरि केराको पातमै हजुर, त्यो उसमा खाए जस्तो देख्छ, प्लेट जस्तो देख्छ, तर यो केराको पात हो, फेरि झुकिनु होला। यहाँ चाहिँ केराको पातमा खाँदो रहेछ। चाखौँ है। वाह मेरो यहाँ साला बम्बईको धाबामा खाए जस्तो भयो, आधा घन्टा कुऱ्यो यार।
एकदम एकदम।
आहा ल ओहो ल
यहाँ फेरि दिनमा भन्दा राति रमाइलो छ है।
ल माछाको गुसँग भात ल आहा कति मजा।
तपाईँ किन दादा
मलेसिया आएको कारण नै यो माछाको गुसँग भात खाने, यो माछाको गु हेर्दा भातमा मल्ने खाने, कति मिठो।
डेन्जर हुन्छ अरे मेरो रुमबाट
आमामामा के हो यो दामी हो।
अनि के
अलिक बिस्तारै खा, मर्ला।
कहाँ घुम्ने? होइन, समय छ नि त,
अलिक कन्ट्रोल हुँदैन हौ मेरो।
किनले लिएर जान्छ?
समुद्रको प्राणीहरू सबै हानि हो, राक्षसै हो सानोतिनो त। के हो नि अब रात पऱ्यो भने खाना छोडिदिनु। आहा वाह। खानपिन सकेर रुम पनि आइयो।
आइयो।
सो आजको जे होस् नेपालबाट मलेसियासम्मको यात्रा तपाईँहरूले अवश्य पनि इन्जोय गर्नुभयो होला। इन्जोय गर्नुभएको छैन भने पनि
अब गर्नेवाला
अब हेरौँ, मलेसिया अलिअलि मलेसियाका टुक्रा टुक्री देखाउने प्रयास रहनेछ।
छौँ।
मजा आयो जे होस्, सबैजनासँग भेटेर खुसी लाग्यो। सबैजना कस्तो फ्यामिलियर, कस्तो मजाको सबैजना होइन।
हो हो।
अनि ग्राउन्डमा गएर पनि मजा आयो। भाले कप, कुखुरा कप, खसी कप खेल्न हिँडे जस्तो पनि फिल भइरहेको थियो। तर एट the same time जे होस् केटाहरूले खेल्दो रहेछ यहाँ पनि होइन, बबालै खेल्दो रहेछ।
हो।
जे होस् ओभरअल दामी। अब फेरि भोलि नयाँ भ्लगमा नयाँ ठाउँ।
नयाँ ठाउँ। नयाँ भ्लग, नयाँ ठाउँ जानेछौँ।
जानेछौँ। भोलिबाट चाहिँ अब मलेसियाबाटै इन्ट्रो सुरु हुन्छ।
हो।
सो या अब के भन्नु अरू?
के भन्नु अब, चुन्नु चुन्नु गर्नु।
ल, रातको कति बज्यो? 1-2 बजिसक्यो होला।
रातको अहिले भइसक्यो।
ल, 1:30 भइसक्यो।
1:30।
ल, अब हामी सुत्छौँ, तपाईँहरू पनि सुत्नुहोस् है त। ल, good night, च्यादर च्यादर।
Okay, bye, good night. च्यातर च्यातर।